बनाउन सम्भवै छैन क्या त्यो। तपाईँले यस्तो हुन्छ, मैले रिसर्च गर्दै थिएँ होइन, यही विषयमा एआईको विषयमा रिसर्च गर्दै थिएँ। तपाईँले ल यो मान्छे बना भन्नुभयो भने नि, जस्तो मेरो फोटो दिएर पनि क्या, उसलाई मेरै फोटो दिएर पनि एआईलाई ल यसलाई चाहिँ क्लियर बनाइदियो भने उसले कार्टुन बनाइदिन्छ क्या एआईले, भनेको मलाई कार्टुन बनाइदिन्छ क्या। भनेपछि त्यति कमान्डहरू पनि, त्यति धेरै कमान्ड सबै खुलाएर यो आँखा यस्तो, मुख यस्तो, नाक यस्तो, टाउको यस्तो होइन, हात खुट्टा यस्तो सब दिनुपर्छ क्या होइन। अनि के त सब उसलाई कमान्ड दिनुपर्छ। त्यत्रो कमान्ड दिन त अब त्यो एक घन्टामा त सम्भव भएन होला नि त, जब कि काहीँ लाइभ आइरहेछ होइन। त्यो त अब शेरबहादुर देउवालाई अब त्यो के अरे उहाँको सचिवालयले अब उहाँको सल्लाहकारहरू हुन्छ नि, त्यो भन्यो होला, तर के भने उहाँ गलत हो। त्यो एआईको कुनै पनि प्रयोग भएको छैन, त्यो एकदम मोबाइलबाट खिचेको भिडियोहरू हो। मोबाइलबाटै खिचेको भिडियो भएकोले गर्दाखेरि त्यो कुनै पनि त्यसमा डिफेक्ट चेक गर्दा पनि भयो होइन, डिफेक्ट चेक त भएको पनि छ नि त, त्यो चेक गर्दा पनि त्यो गलत देखाएको छैन, कतै एआईबाट निर्मित भनेको छैन, त्यो जबरजस्ती त्यो बनाउन खोजेको। यसमा पनि तपाईँहरू त्यस्तो भ्रममा परिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
अब अन्त
अब यो चाहिँ चुनावै हुँदैन भन्नु त भएन, किनभने सरकारले एउटा न एउटा बाटो खोज्छ। हामीले बनाएको सरकार हो, अघि मैले भने नि, हामीले बनाएको आन्दोलनरत पक्षले बनाएको सरकार भएकोले काहीँ न काहीँ गएर के हुन्छ भने एउटा सहमतिको आधार बन्छ कि। जस्तै यो केपी ओलीको सरकार होइन कि, केपी ओलीको सरकार भए वार्तै हुन्थेन, यो लडाइँ भइरहेको थियो होइन। तर के हुन्छ भने अब यो हामीले बनाएको सरकार भएकोले गर्दाखेरि यसले कुरा सुन्छ, तर अब राष्ट्रपतिले अलिकति भूमिका आफ्नै खालको भूमिका खेलिराख्नु भएको छ, त्यसमा चाहिँ हामीले बार बार चेतावनी दिइरहेछौँ होइन। तर के हो भने भोलि परि आयो भने यो सहमति नहुने, अब चुनाव पनि नहुने स्थिति भयो भने त त्यतिखेर फेरि हेरौँला के हुन्छ, भावी योजनाहरू बनाएर जानुपर्ने अवस्था हुन्छ। तर के हो भने तपाईँहरू के ढुकाउनु भने सरकारले फागुन 21 भन्दा अगाडि यो कार्तिक पछाडि सहमति, एउटा सहमति गर्छ, सहमति हुन्छ, आन्दोलनरत पक्षको मागहरू पुरा हुन्छ। त्यसपछि के हो भने त्यसपछि फेरि चुनावमा लाग्नलाई हामीले जान्छौँ क्या गाउँ गाउँ। म दमक झापाको, म मेरो गाउँमा गएर, मेरो ठाउँमा गएर, मेरो क्षेत्रमा गएर ल भोट हाल्नुपर्छ है भनेर त्यहाँको जनतालाई एउटा प्रेरणाको स्रोत बन्छु क्या म। त्यहाँनिर गएर उनीहरूलाई ल आउनुहोस् है भनेर सूचना गर्छु नि त, अपिल गर्छु नि त होइन। तर के भने फागुन, अब यो फागुन 21 को चुनावको लागि हामीले कार्तिक हेरौँ, कार्तिकभित्रमा एउटा न एउटा सहमतिको बाटो जुट्छ, त्यति पर पनि नजाउँ, चुनाव हुँदैन भन्ने त्यसमा पनि नजाउँ भन्न चाहन्छु।
प्रश्न।